दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमै बनेको 55 वर्ष अगाडिदेखिको नेपालकै प्रोडक्ट गोलिस्टर जुत्ता लगाएर संसद भवनभित्र गइसकेपछि विश्व रेकर्ड राखेका छन् भने गोलिस्टर जुत्ताको ओनरले खुलाइन् यस्तो रहस्य। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोस्। ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
त आफ्नो जुत्ता चिनिहालेँ होइन, उहाँले नेपाली गोल्ड स्टार जुत्ता सेतो लगाउनु भएको रहेछ। त्यो देख्दा चाहिँ मलाई आफूलाई एकदमै खुसी लाग्छ, किनभने अहिलेसम्म कुनै पनि देशको प्रधानमन्त्रीले चाहिँ यसरी नेपाली प्रोडक्ट लगाएर, भनौँ न एटलिस्ट गोल्ड स्टार भनेको आज 55 वर्ष पुरानो इन्डस्ट्री हो, 3000 जना भन्दा बढी कार्यरत हुनुहुन्छ हामी कहाँ होइन, त्यसमा पनि 70-75% महिला हुनुहुन्छ। त्यस्तो उद्योग 55 वर्षदेखि चलाइरहेको उद्योगको प्रोडक्ट उहाँले चाहिँ लगाइदिनु भयो भनेको त त्यो मेरो लागि चाहिँ एकदमै ठुलो गर्वको कुरा हो। हस्, धन्यवाद।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्मकै नयाँ रेकर्ड बनाएका छन्। दर्शकबिन, नेपालकै सबैभन्दा पुरानो गोलिस्टर जुत्ता आफ्नै प्रोडक्ट 55 वर्ष अगाडिदेखिको चल्दै आएको, आजसम्मका सांसदहरूले कसैले पनि नलगाएको, प्रधानमन्त्रीहरूले कसैले नलगाएको गोलिस्टर जुत्ता लगाएर विश्वमा रेकर्ड राखेका छन् भने अहिले साँच्चीकै भन्नुपर्दा प्रधानमन्त्री बालेन्द्र शाहले बोलेर भन्दा नि काम गरेर देखाउने, 100 दिनमा मात्रै बोल्ने भन्ने कुरा थियो, तर पनि बारम्बार बोल्नुपर्छ भन्ने कुरा आइसकेपछि अब आफ्ना कुरा राख्ने पनि भएका छन्। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले सेता टलक्क टल्किने कालो सुटमा सेता जुत्ता लगाएर टक्कसँगले चाहिँ संसद भवनभित्र छिरिसकेपछि उनको चर्चा चुलिएको छ। दर्शकबिन, आफ्नै देशमा बनिने गोलिस्टर सेता जुत्ता टलक टलक टल्किने कुनै पनि नेताहरूले नलगाएको गोलिस्टर जुत्ताकी ओनरले खुलाइन् भने अब साँच्चीकै देशभक्त प्रधानमन्त्री भनेका यिनै हुन् भनेर चर्चा पनि चलिरहेको छ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, बालेन्द्र शाहले यो जुत्ता लाउँदाखेरि के भोलि आफ्नो प्रोडक्टको चाहिँ विश्वभरि प्रचार भएर साँच्चीकै इतिहासमा नाम लेखिन्छ त? अब हाम्रो देशमा कल कारखाना खोलिने अनि विगत लामो समयदेखि बन्द भएको हेटौँडा कपडा उद्योगलाई पनि सञ्चालन गर्ने भएका छन्। दर्शकबिन, बालेन शाहको योजना धेरै छन्। बालेन शाहले भनिरहेका छन्, बोल्नलाई हामी आएको होइन, हामी काम गरेर प्रमाणित गर्नलाई आएको हामी, त्यस कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस् भन्दै उनले आफ्नो फेसबुकबाट स्ट्याटस पनि लेखेका छन्। सबैजना दर्शकबिनहरूलाई ढुक्क भएर काम हेरेर बस्न, विरोध नगर्नलाई अनुरोध पनि गरेका छन्। अब विरोध गर्नेको मुख त सुन्न सकिन्न, तर पनि हामी कामले जवाब दिन्छौँ भन्दै यसरी भनेका छन्। दर्शकबिन, उहाँको फेसबुक स्ट्याटसबाट ढुक्क भएर आनन्दले बस्ने र नेपालीहरू नआत्तिनका लागि आग्रह पनि गर्नुभएको छ प्रधानमन्त्री बालेन्द्र शाहले। दर्शकबिन, कतिपयको कुरा के छ भने विरोध गरेर जसरी पनि हुन्छ खुट्टा तानेर लडाउनु पर्ने, तर त्यसो गरेर हुँदैन। जनताले यत्रो भारी मत दिएर चाहिँ माथिल्लो अग्लो स्थानमा पुगेका सम्माननीय प्रधानमन्त्रीलाई सम्मान पनि गर्नुपर्ने हुन्छ। दर्शकबिन, त्यस कारणले गर्दाखेरि तपाईलाई के लाग्छ? अब विरोधीले त विरोध गरिहाल्छन्, तर विरोध नगरी स्वच्छ मनले भन्नुहोस्, के बालेन शाहले साँच्चीकै पुराना नेताले भन्दा राम्रो काम गर्छन् त? यदि गर्दैनन् भने कुन कारणले गर्दैनन् र गर्छन् भने कुन कारणले गर्छन्, तल कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, मलाई चाहिँ लाग्छ अहिले हतार गरिहाल्नु हुँदैन, किनकि काम गर्दै गर्दैनन् पनि भन्न मिल्दैन, काम गरिहाल्छन् भनेर फुरुक्कै फुर्किहाल्नु पनि अहिले हामी पर्दैन। अहिले हेर्ने हो, काम राम्रो गरेर भोलि अब 5 वर्ष छ, 5 वर्षमा चाहिँ धेरै नै काम गरेर देखायो भने तपाईँ हाम्रो देशको गौरव बढ्नेछ भने तपाईँ हामी नेपालीको इज्जत पनि अलिकति माथिल्लो स्तरमा जानेछ। नेपाली भने बित्तिकै गोर्खालीको छोरा भनेर चाहिँ विश्वभरि चिनिन्छ। दर्शकबिन, उहिले पुर्खाले एकदमै शक्ति जमाएको र पुर्खाले आफ्नो इज्जतमा दाग लाग्न नदिएकै कारणले गर्दाखेरि नेपाली भन्नमा गौरव छ। नेपाली भनेपछि साँच्चीकै विश्वमा एउटा इतिहास लेखेको छ गोर्खालीहरू भनेर। साँच्चीकै त्यसो भन्दै जाँदाखेरि अहिले धेरैजना विद्वानहरूले भनिरहेका छन्, बालेन बोल्दैन तर काम गरेर देखाउँछ।
बालेन शाह प्रधानमन्त्रीले पनि अब काम गरेन भने कसैले पनि काम गर्न सक्दैनन्। त्यस कारणले गर्दा विरोध भन्दा पनि सपोर्ट गरौँ भनिरहेका छन्। श्रम संस्कृति पार्टीका हर्क साम्पाङले बारम्बार विरोध गरिरहेका छन्, खबरदारी गरिरहेका छन्। दर्शकबिन, उनको सोचाइमा हामी दुईजना मेयर थियौँ, तर अहिले मेयर भएकै कारणले काठमाडौँको मेयर प्रधानमन्त्री भयो भने म पनि प्रधानमन्त्री बन्नुपर्छ है भन्ने सोचका लागि उनले खुट्टा तानेको भनेर पनि कतिपय विज्ञहरूले भनेका छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि विरोध गरेकै भरमा जनताले पत्याउने भए अहिले चुनाव आउनुभन्दा अगाडिदेखि नै हर्क साम्पाङलाई पनि 50 सिटसम्म दिन्थे होलान्, तर मरेर 3 सिट जितेका व्यक्ति हुन्। अलिकति हर्क साम्पाङमाथि बढी घमण्ड छ र थोरै हर्क साम्पाङका विवादित पात्रहरू छन्। आर्यन राई जस्ता व्यक्तिहरू चाहिँ हर्क साम्पाङको पार्टीमा भइसकेपछि जातिवादी लडाइँ हुने सम्भावना बढी देखिन्छ, किनकि आर्यन राईले दसैँ तिहारलाई चाहिँ पुरै बहिष्कार गर्नुपर्छ, काला टिका लाउनुपर्छ भन्दै बारम्बार बोल्दै आएका छन् भने नेपाली झन्डा पनि फ्याँक्नुपर्छ भनेर बोलेर आएका हुन् आर्यन राई दर्शकबिन। त्यस कारणले गर्दाखेरि भोलि हर्क साम्पाङको दुई तिहाईको मत ल्याएर चाहिँ माथि सांसदमा पुगे भने पक्कै पनि केही न केही क्षेत्री बाहुनमाथि दबाब आउँछ। क्षेत्री बाहुनमाथि दबाब आएपछि सर बस्ने कुरो हुँदैन, त्यस पछाडि जातीय लडाइँ हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा देश सम्हाल्न सक्ने भनेको बालेन्द्र शाह नै हुन्। बालेन्द्र शाहले कसैलाई पनि तलमाथि गर्दैनन्। क्षेत्री बाहुन, राई, लिम्बू, तामाङ, कामी, जैसी बाहुन जो जो भए पनि एक साथले हेर्ने गरेका छन्। बुझ्ने मान्छेले जातको कुरै गर्दैन दर्शकबिन, तर नबुझ्ने अनपढहरूले जातको कुरा गरेर देशमा द्वन्द्व भड्काउन खोजिरहेका छन्। कसैले गाई काटेर खानुपर्ने र कसैले गोरु काटेर खानुपर्ने भनिरहेका छन् भने कसैले हिन्दूहरूको मन्दिर लडाउनु पर्ने भनिरहेका छन्। यस्ता विवादितै विवादित पात्र आइरहेका बेला बालेन्द्र शाह चुइक्क नबोली काम गरेर देखाउनेमा छन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै तपाईँहरूले कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई माया गरेर साथ र सपोर्ट दिनुहोस् भन्दै आजको भिडियो अन्त गर्छु। हवस् त, बाबाई, see you, Radhe Radhe, Radhe Radhe, next video.